नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत निरन्तर शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे चर्चा गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 44 लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। मित्रहरू, यसमा शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितको सामग्री प्रस्तुत गरिएको छ र यो शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित सामग्रीको चौथो भाग हो। यसभन्दा अगाडि भाग 1, पहिलो भाग, दोस्रो भाग र तेस्रो भाग तपाईहरु समक्ष प्रस्तुत भइसकेका छन्। मित्रहरू, सुरु गरौँ श्रृङ्खला 44 र यस श्रृङ्खलामा शिक्षक सेवा आयोग नियमावलीका नियम 16, नियम 17, नियम 18, नियम 19, नियम 20, नियम 21, नियम 22, नियम 23, नियम 24, नियम 25 र नियम 26 गरेर 11वटा नियमहरू समावेश छन्। र यी नियमसँग सम्बन्धित भएर केही प्रश्नहरू मैले यहाँ राखेको छु। पहिला यी प्रश्नहरू हेरौँ, त्यसपछि नियमतिर लागौँला। प्रश्नहरू: शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षा अन्तर्गत लिखित परीक्षाको अङ्कभार कति हुन्छ? शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षा अन्तर्गत प्रयोगात्मक परीक्षाको अङ्कभार कति हुन्छ? शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षा अन्तर्गत अन्तर्वार्ताको अङ्कभार कति हुन्छ? शिक्षक सेवा आयोगले रिक्त 5 पदका लागि विज्ञापन गरेको अवस्थामा अन्तर्वार्ताका लागि सूची निकाल्दा थप कतिजना समेतको नाम समावेश गर्नुपर्छ? अर्को प्रश्न, शिक्षक सेवा आयोगले रिक्त 41 वा सोभन्दा बढी पदका लागि विज्ञापन गरेको अवस्थामा अन्तर्वार्ताका लागि सूची निकाल्दा थप कति प्रतिशत नाम समावेश गर्नुपर्छ? अर्को प्रश्न, वैकल्पिक उम्मेद्वारलाई नियुक्त गर्नुपर्ने अवस्था आएमा सिफारिस भएको कति समयसम्मका लागि मान्य हुन्छ? अर्को प्रश्न, शिक्षक पदपूर्तिका लागि शिक्षक सेवा आयोगले लिने परीक्षाको मिति, समय र केन्द्र कसले तोक्छ? अर्को प्रश्न, अन्तर्वार्ता छुटेका उम्मेद्वारलाई कस्तो अवस्थामा शिक्षक सेवा आयोगले पुनः अन्तर्वार्तामा सहभागी बनाउन सक्छ? अर्को प्रश्न, कस्तो अवस्थामा आयोगले उम्मेद्वारको आवेदन रद्द गर्न सक्छ? अर्को प्रश्न, सेवा प्रवेशका लागि तोकिएको शैक्षिक योग्यता बापत कुन कुन श्रेणीको कति कति अङ्क पाउने व्यवस्था छ? अर्को प्रश्न, परीक्षाबाट सफल भएका उम्मेद्वारको नाम नियुक्तिको लागि सिफारिस गर्दा वैकल्पिक सूचीमा कति प्रतिशत नाम समावेश गर्नुपर्छ? अर्को प्रश्न, कार्यरत शिक्षकलाई अनुभव बापत बढीमा कति अङ्क दिने व्यवस्था छ? र लागौँ मित्रहरू अब नियमावलीतर्फ। नियमावलीमा पहिलो नियम, यस भागको पहिलो नियम, नियम 16, परीक्षा हुने मिति, समय र केन्द्र। यस नियमावली बमोजिम लिने परीक्षा आयोगले तोकेको मिति, समय र केन्द्रमा सञ्चालन हुन्छ। यस नियमावली बमोजिम लिने परीक्षा आयोगले तोकेको मिति, समय र केन्द्रमा सञ्चालन हुन्छ। नियम 17, यस नियमावली बमोजिम लिइने परीक्षाको स्तर आयोगले तोके बमोजिम हुन्छ। नियम 18, परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क। उपनियम 1, आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क देहाय बमोजिम हुन्छ। लिखित परीक्षाको 100 अङ्क, प्रयोगात्मक परीक्षाको 25 अङ्क, अन्तर्वार्ताको 25 अङ्क। उपनियम 2, उपनियम 1 बमोजिम लिइने लिखित परीक्षा र प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क क्रमशः 35 र 10 अङ्क हुन्छ। मित्रहरू, यहाँ थप स्पष्ट पारेको छु। नियमावलीमा यो व्यवस्था भए पनि शिक्षक सेवा आयोगले प्रकाशित गरेको विज्ञापनमा भने लिखित परीक्षाको उत्तीर्णाङ्क 40 भनी तोकिएको छ। मित्रहरू, हालै प्रकाशित शिक्षक सेवा आयोगको विज्ञापनमा उत्तीर्णाङ्क 40 भनी तोकिएको छ। तपाईहरुले पनि यसबारे तयारी गर्दै हुनुहुन्छ। पाठ्यक्रमकोमा समावेश गरिएको नमुना प्रश्न भन्ने जुन छ त्यसमा चाहिँ उत्तीर्णाङ्क 40 भनेर तोकिएको छ। पाठ्यक्रमलाई यहाँ मैले तपाईहरुलाई पढेर सुनाउँछु। त्यो पाठ्यक्रम नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2075। यस पाठ्यक्रमलाई दुई भागमा बाँडिएको छ। एक, लिखित परीक्षा पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, दुई, अन्तर्वार्ता पूर्णाङ्क 25। यो शिक्षक सेवा आयोगले आफ्नो वेबसाइटमा राखेको सामग्रीबाट मैले तपाईहरुलाई पढेर सुनाएँ। अब अगाडि बढौँ। नियम 19, प्रयोगात्मक परीक्षा। उपनियम 1, विषयको प्रकृति हेरी आवश्यक ठानेमा आयोगले प्रयोगात्मक परीक्षा लिन्छ। 2, प्रयोगात्मक परीक्षा लिँदा आयोगले सम्बन्धित उम्मेद्वारलाई त्यस्तो परीक्षाका लागि साधन उपलब्ध भएको अन्य कुनै कार्यालय वा संस्थामा पठाउन सक्छ। त्यसरी प्रयोगात्मक परीक्षा लिँदा आयोगले सम्बन्धित विषयको विशेषज्ञको समेत सहयोग लिन सक्छ। नियम 20, सफल उम्मेद्वारको सूची प्रकाशन गर्ने। उपनियम 1, लिखित र प्रयोगात्मक परीक्षा लिइएकोमा सो परीक्षा समेतबाट उत्तीर्ण भई सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेद्वारहरूमध्येबाट देहाएको अनुपातमा उत्तीर्ण उम्मेद्वारहरू थप गरी अन्तर्वार्ताका लागि उम्मेद्वारको नाम वर्णानुक्रमअनुसार प्रकाशन गरिन्छ। रिक्त पद संख्या, थप हुने संख्या। 1 देखि 5 सम्म रिक्त पद संख्या हुँदा 2 जना थप हुने, त्यस्तै 6 देखि 10 सम्ममा 3, 11 देखि 15 सम्ममा 4, 16 देखि 20 सम्ममा 5, 21 देखि 25 सम्ममा 6, 26 देखि 30 सम्ममा 7, 31 देखि 35 सम्ममा 8, 36 देखि 40 सम्ममा 9 र 41 र सोभन्दा माथि भए 20% का दरले नाम थप्नुपर्ने। यहाँबाट प्रश्नहरू सोध्न सक्ने सम्भावना छ यो व्यवस्थाबाट। तर अन्तिम कर्मसङ्ख्यामा एकजना भन्दा बढी उम्मेद्वारले बराबर अङ्क प्राप्त गरेमा त्यस्तो सबै उम्मेद्वारको नाम प्रकाशन गरिन्छ भनेर भने यहाँ। जस्तो उदाहरणको लागि 40 जना रिक्त 40वटा रिक्त दरबन्दीका लागि विज्ञापन गर्यो र अन्तर्वार्ताका लागि सूची प्रकाशित गर्दा 40मा 9 थपेर 49 जनाको निकाल्नु पर्यो। तर 49औं नम्बरमा भएको उम्मेद्वार र 50औं नम्बरमा भएको उम्मेद्वारको बराबर अङ्क छ भने त्यति बेला 50 जनाको नाम सार्वजनिक गर्नु पर्यो। अब अगाडि जाउँ। उपनियम 2, नियम 18 बमोजिम उत्तीर्णाङ्क प्राप्त गर्ने उम्मेद्वार आवश्यक संख्यामा नभएमा जतिजनाले उत्तीर्णाङ्क प्राप्त गरेका छन् त्यति उम्मेद्वारको नाम प्रकाशन गरिन्छ। उपनियम 3, आयोगले लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा समान स्तरका विभिन्न पदका लागि एउटै समयमा भएको भिन्दाभिन्दै शिक्षक पदको नतिजा प्रकाशित नामावलीमा परेको मध्ये जतिजना उम्मेद्वारको नाम अर्को पदको नतिजा प्रकाशनमा परेको छ त्यतिकै संख्यामा थप उम्मेद्वारको नाम समावेश गरी नतिजा प्रकाशन गर्नुपर्छ। एउटै व्यक्तिले दुईतिर नाम निकालेको छ भने एकातिर चाहिँ उसको नाम घटाएर अर्को नाम थपेर प्रकाशन गर्नुपर्ने व्यवस्था यहाँ गर्यो। 4, आयोगले लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा कुनै उम्मेद्वार समान श्रेणीको वा सोभन्दा माथिल्लो श्रेणी वा पदमा पहिले नै सिफारिस भइसकेको भए लिखित परीक्षाको नतिजाबाट त्यस्तो उम्मेद्वारको नाम हटाउनुपर्छ। 5, उपनियम 1 बमोजिम नाम प्रकाशन गर्दा अन्तर्वार्ता हुने मिति, समय र स्थान समेत खुलाउनुपर्छ। नियम 21, अन्तर्वार्ता सम्बन्धी व्यवस्था। उपनियम 1, नियम 20 बमोजिम प्रकाशित सूचनामा उल्लेखित उम्मेद्वारको अन्तर्वार्ता लिनको लागि आयोगले सम्बन्धित क्षेत्रका विशेषज्ञ सहित रहेको कम्तीमा 3 सदस्यीय अन्तर्वार्ता समिति गठन गर्न सक्छ। अन्तर्वार्ता समिति 3 सदस्यीय हुने भयो। उपनियम 2, अन्तर्वार्ता समितिको बैठक सम्बन्धी कार्यविधि आयोगले तोके बमोजिम हुन्छ। नियम 22, अन्तर्वार्ताको अङ्क। अन्तर्वार्ताका लागि छुट्याइएको 25 अङ्क देहाय बमोजिम दिइन्छ। कमा अनुभव बापत सोही तहको अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको 1 नम्बरको दरले बढीमा 12 अङ्क, 12 भन्दा बढी दिन पाइएन, 12 सम्म दिन पाइयो हरेक वर्षको 1 अङ्कका दरले। तर आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने बढुवामा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापतको अङ्क दिइँदैन। आन्तरिक रूपमा बढुवाका सन्दर्भमा भने यस्तो अङ्क दिने व्यवस्था रहेन। स्पष्टीकरण, यस नियमको प्रयोजनका लागि राहत अनुदान कोटा अन्तर्गतको शिक्षक भन्नाले नेपाल सरकारले विद्यालयलाई उपलब्ध गराएको राहत अनुदान कोटा अन्तर्गत नियुक्त भएको शिक्षक सम्झनुपर्छ। ख, शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणीको भए 3, द्वितीय श्रेणीको भए 2 र तृतीय श्रेणीको भए 1 अङ्कको दरले बढीमा 3 अङ्क दिने व्यवस्था यहाँ गर्यो। अन्तर्वार्ता बापत बढीमा 10 अङ्क, तर अन्तर्वार्ताको अङ्क दिँदा कुनै उम्मेद्वारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिनुपर्ने भएमा त्यस्तो नम्बर दिनुपर्ने स्पष्ट कारण खुलाउनुपर्छ। नियम 23, छुट अन्तर्वार्ता लिन सक्ने। अन्तर्वार्ताको निमित्त छानिएको उम्मेद्वारले देहायका कारण देखाई अन्तर्वार्ता सम्पन्न भएको मितिले 10 दिनभित्र अन्तर्वार्ताका लागि उपस्थित हुन नसकेको प्रमाणसहित निवेदन दिएमा र जाँचबुझ गर्दा मनासिब देखिएमा आयोगले अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र त्यस्तो छुट उम्मेद्वारको अन्तर्वार्ता लिन सक्छ। क, भवितव्य परेमा, ख, सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, ग, क्रिया बस्नु परेमा, घ, सुत्केरी भएमा, ङ, अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा। स्पष्टीकरण, भवितव्य भन्नाले बाढी पहिरो गई बाटो बन्द हुनु आदि कारणलाई जनाउँछ। नियम 24, योग्यता क्रम प्रकाशित गर्ने। उपनियम 1, आयोगले लिखित र प्रयोगात्मक परीक्षा लिएको भए सो परीक्षामा सफल भएका उम्मेद्वारले अन्तर्वार्तामा प्राप्त गरेको अङ्क जोडी सबै परीक्षाबाट सफल भएका उम्मेद्वारको नाम नियुक्तिको लागि सिफारिससहित योग्यता क्रम प्रकाशित गर्नुपर्छ। त्यसरी सिफारिस गर्दा उपलब्ध भएसम्म रिक्त पद संख्याको 10% हुने संख्या उम्मेद्वारको नाम वैकल्पिक सूचीमा राख्नुपर्छ। रिक्त पद संख्याको 10% चाहिँ वैकल्पिक उम्मेद्वारको सूचीका रूपमा राख्नु पर्यो। 2, एकभन्दा बढी तहमा सफल हुने उम्मेद्वारलाई माथिल्लो तहका लागि मात्र सिफारिस गरिन्छ। 3, आयोगले आफूले सञ्चालन गरेको परीक्षामा स्थायी नियुक्तिका लागि सिफारिस नभएका उम्मेद्वारहरूमध्येबाट करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनका लागि सिफारिस गरिएको पद संख्याको आधारमा प्राथमिक तहमा 50% र निम्न माध्यमिक तथा माध्यमिक तहमा 100% हुने संख्यामा छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्छ। यो चाहिँ भविष्यमा आवश्यक पर्ने शिक्षकलाई करारमा पदपूर्ति गर्नुपर्ने अवस्था भयो भने त्यसको लागि व्यवस्था गर्यो। 4, उपनियम 3 बमोजिमको सूची प्रकाशन गर्दा खुला प्रतियोगितातर्फका वैकल्पिक उम्मेद्वारलाई पहिलो प्राथमिकतामा राखिन्छ। करारको सूचीमा वैकल्पिक उम्मेद्वारलाई पहिलो प्राथमिकतामा राखिने भयो। 5, उपनियम 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि सोही तहमा पुनः विज्ञापन भई उम्मेद्वार सिफारिस भएमा अघिल्लो वैकल्पिक उम्मेद्वारको सूची स्वतः रद्द हुन्छ। नियम 25, वैकल्पिक उम्मेद्वारलाई नियुक्त गर्न सक्ने। उपनियम 1, जिल्ला शिक्षा अधिकारीले देहाएका अवस्थामा वैकल्पिक सूचीमा रहेका उम्मेद्वारलाई योग्यता क्रमअनुसार नियुक्ति गर्न सक्छ। क, सिफारिस गरिएको उम्मेद्वारले सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा। सिफारिस खमा सिफारिस गरिएको उम्मेद्वारको मृत्यु भई निजले राजीनामा दिई वा माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षा कालभित्रै पद रिक्त हुन आएमा। ग, नियुक्ति पत्र दिएको मितिले 30 दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर नभएमा। यी तीनवटा अवस्थामा त्यस्तो व्यक्तिका ठाउँमा वैकल्पिक सूचीबाट नियुक्ति गर्न सकिने भयो। 2, उपनियम 1 बमोजिम वैकल्पिक उम्मेद्वारलाई नियुक्त गरेकोमा जिल्ला शिक्षा अधिकारीले त्यसको जानकारी तुरुन्त आयोगलाई दिनुपर्छ। 3, उपनियम 1 बममा जुनसुकै कुरा लेखिएको भए तापनि आयोगले सिफारिस गरेको 1 वर्ष नागेपछि कुनै पनि वैकल्पिक उम्मेद्वारलाई नियुक्ति गरिँदैन। भनेपछि वैकल्पिक उम्मेद्वारलाई नियुक्ति गर्न अवधि 1 वर्ष मात्रै भयो, 1 वर्ष पुगेपछि त्यस्तो नियुक्ति हुने भएन। नियम 26, दरखास्त रद्द वा सिफारिस बदर हुन सक्ने। उपनियम 1, कुनै उम्मेद्वारले झुटो विवरण दिएको प्रमाणित भएमा वा परीक्षाको मर्यादा भङ्ग गरेमा वा त्यस्तो कार्य गर्ने उद्योग गरेमा आयोगले त्यस्तो उम्मेद्वारको दरखास्त रद्द गर्न सक्छ। उपनियम 2, आयोगबाट नियुक्तिको लागि सिफारिस भएको कुनै उम्मेद्वारले नियुक्ति लिन नपाउँदै निज सिफारिस हुन नसक्ने कुनै प्रामाणिक कारण उपलब्ध भएमा आयोगले त्यस्तो उम्मेद्वारको सिफारिस बदर गर्न सक्छ। 3, कुनै उम्मेद्वारले झुटो विवरण दिएको कुरा त्यस्तो उम्मेद्वार सिफारिस गरिएको पदमा नियुक्ति भइसकेपछि थाहा हुन आएमा आयोगले निज उप विभागीय कारबाहीको लागि सम्बन्धित अधिकारी समक्ष लेखी पठाउनु पर्छ। मित्रहरू, यसरी यस श्रृङ्खलामा प्रस्तुत गरिएका सामग्रीको हामी अन्तिम अन्तिमतिर आइपुग्यौँ र अब एकचोटि फेरि माथि दिएका प्रश्नावलीतर्फ जाउँ। अब यी प्रश्नका उत्तर सम्झिने कोसिस गरौँ। शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षा अन्तर्गत लिखित परीक्षाको अङ्कभार कति हुन्छ? उत्तर सम्झनुहोस्। अर्को प्रश्न, शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षा अन्तर्गत प्रयोगात्मक परीक्षाको अङ्कभार कति हुन्छ? उत्तर सम्झनुहोस्। अर्को प्रश्न, शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षा अन्तर्गत अन्तर्वार्ताको अङ्कभार कति हुन्छ? उत्तर सम्झिनुभयो होला। अर्को प्रश्नमा जाउँ। शिक्षक सेवा आयोगले रिक्त 5 पदका लागि विज्ञापन गरेको अवस्थामा अन्तर्वार्ताका लागि सूची निकाल्दा थप कतिजना समेतको नाम समावेश गर्नुपर्छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, शिक्षक सेवा आयोगले रिक्त 41 वा सोभन्दा बढी पदका लागि विज्ञापन गरेको अवस्थामा अन्तर्वार्ताका लागि सूची निकाल्दा थप कति प्रतिशत नाम समावेश गर्नुपर्छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, वैकल्पिक उम्मेद्वारलाई नियुक्त गर्नुपर्ने अवस्था आएमा सिफारिस भएको कति समयसम्मका लागि मान्य हुन्छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, शिक्षक पदपूर्तिका लागि शिक्षक सेवा आयोगले लिने परीक्षाको मिति, समय र केन्द्र कसले तोक्छ?
उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, अन्तर्वार्ता छुटेका उम्मेद्वारलाई कस्तो अवस्थामा शिक्षक सेवा आयोगले पुनः अन्तर्वार्तामा सहभागी बनाउन सक्छ? उत्तर सम्झनुहोस्। अर्को प्रश्न, कस्तो अवस्थामा आयोगले उम्मेद्वारको आवेदन रद्द गर्न सक्छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, सेवा प्रवेशका लागि तोकिएको शैक्षिक योग्यता बापत कुन कुन श्रेणीको कति कति अङ्क पाउने व्यवस्था छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, परीक्षाबाट सफल भएका उम्मेद्वारको नाम नियुक्तिको लागि सिफारिस गर्दा वैकल्पिक सूचीमा कति प्रतिशत नाम समावेश गर्नुपर्छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, कार्यरत शिक्षकलाई अनुभव बापत बढीमा कति अङ्क दिने व्यवस्था छ? मित्रहरू, पक्कै पनि तपाईहरूले यी प्रश्नका उत्तर सम्झिनुभयो होला। र यसरी हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। यो भिडियो हेर्नका लागि तपाईहरूले समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र मित्रहरू, यस भिडियोमा प्रस्तुत भएको सामग्री तपाईहरूले फेसबुकमा न्युज नलेज पेजमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर न्युज नलेज ग्रुपमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर ट्विटर एकाउन्ट न्युज नलेजको ट्विटर एकाउन्टमा गएर पनि हेर्न सक्नुहुन्छ। यो जानकारी तपाईहरूलाई दिँदै र फेसबुक एकाउन्ट, न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको फेसबुक ग्रुप र न्युज नलेजको ट्विटर एकाउन्टको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा दिएको लिङ्कमा थिचेर क्लिक गरेर तपाईहरू सम्बन्धित ठाउँमा जान सक्नुहुन्छ। यति भन्दै यस श्रृङ्खलाबाट बिदा लिने बेला भएको छ र तपाईहरूबाट निरन्तर सल्लाह सुझाव प्रतिक्रिया आइरहेका छन् र थप सल्लाह सुझाव र प्रतिक्रियाको पनि मैले अपेक्षा गरिरहेको छु। त्यसबाट सामग्रीको गुणस्तर सुधार्न मलाई मद्दत मिल्छ र तपाईहरूलाई पनि त्यसबाट पक्कै पनि सहयोग पुग्छ भन्ने मेरो विश्वास छ। र यति भन्दै यस श्रृङ्खलाबाट बिदा लिन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।